गरिरहेको दशौँ वर्ष पनि पार भइसकेको रहेछ। त्यसकारण मैले मिस्टेकली फेरि पनि महिला आयोगलाई सम्झेर मानव अधिकार आयोग भन्नुमा पर्नेमा महिला आयोग भने माफ दिनु होला।
नमस्ते, मेरो नाम रोजा माया लिम्बू। म पनि लेबनानबाट 13 वर्ष काम गरेर फर्केको, तर यो समयमा चाहिँ यति बेला म लास्ट इयर चाहिँ जेलमा थिएँ। म चाहिँ 55 दिन।
सविता मङ्गाथी।
दुईटा भयो, अर्को एउटा मात्रै चल्नुपर्छ। यो निभाइदिउँ, यो सबै निभाउँ,
मेरो चाहिँ श्रीमान चाहिँ बाहिर जानुभएको थियो, अनि उहाँ चाहिँ एक्सिडेन्टमा परेर होइन, त्यस उहाँले चाहिँ आफ्नो खुट्टा गुमाउनु भएको छ।
अर्को पनि निभाउँ।
त्यही भएर त्यस पौरखीले सहयोग गरेर म चाहिँ यहाँ छु।
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ कविता केसी खड्का, बुङमती 7मा बस्छु। म चाहिँ बहिनीको सहयोगबाट यहाँ प्रोग्रामको लागि भनेर मात्रै आएको हो है। अहिले चाहिँ रेड क्रसको एज अ भोलिन्टियरको रूपमा काम गर्छु।
निर्देशिका घरेलु कामदारहरू जसमा अधिकांश महिलाहरू हुनुहुन्छ, त्यो पनि किन ल्याउनु पर्यो त भन्दाखेरि दुईटै असाध्यै कठिन विषयहरू हुन् जसमा चाहिँ नि महिलाहरू नै चपेटामा परेका छन्। यी कुराहरू गर्दा हामीले सर्वप्रथम त के बुझ्नु पर्यो भन्दाखेरि यो जुन हाम्रो पितृ सत्ताको प्रणाली छ त्यस अन्तर्गत आज सङ्घीय गणतन्त्र प्रणाली नेपालमा आए पनि 2015 को संविधानले चाहिँ नि सबै जात, जाति, लिङ्ग, वर्ग समान छन्, सबैलाई समानताको हक छ, उनीहरूलाई मौलिक मानव अधिकार प्रयोग गर्नको लागि कुनै बन्देज छैन भन्दा भन्दा पनि आज महिलाहरू नै किन यसबाट चाहिँ नि यसको शिकार हुन गइरहेको छ। के को शिकार भन्दाखेरि असुरक्षित आप्रवासन र त्यसमा पनि बेचबिखन। त्यो बुझ्नको लागि हामी धेरै टाढा पनि जानु पर्दैन। यहीँ पनि कतिजना चाहिँ नि सायद बेचेर जानुभएको होला, त्यो थाहा पनि छैन। हुँदाहुँदा त आज आप्रवासन पनि बेचबिखन भएका छन्, तर त्यो उनीहरूले स्वीकार्दैन। किन भन्दाखेरि पुरुषले ओ म कहाँ बेचबिखन हुन सक्छु र, मलाई कसले बेचबिखन गर्छ र, म त धेरै टाटो बाटो जानेको, पढे लेखेको, संसार देखेको, घरबाट बाहिर निस्केको, धेरैसँग सम्पर्क भएको। तर मैले भर्खरै एउटा यही सुरक्षित आप्रवासनको प्रोजेक्टको सामी भन्ने हेल्भेटासले सपोर्ट गरेको त्यसको इम्प्याक्ट असेसमेन्ट गरेको थिएँ र मैले के पाएँ भने 90% पुरुषहरू जो बाहिर खाडी मुलुकमा र मलेसियामा जो जानुभएको छ उहाँहरू बेचबिखन हुनुभएको छ। तर त्यो तथ्य उहाँहरूलाई थाहा पनि छैन र त्यो सत्य हो भन्ने कुरा पनि उहाँहरू स्वीकार्नुहुन्न। कसरी त बेचबिखनको परिभाषा नै के हो त? बेचबिखनको परिभाषा हुन्छ कसैले ललाइ फकाए, झुक्काए, तर्साए, धम्काए, जबरजस्ती एक ठाउँबाट अर्को ठाउँमा लग्यो भने त्यो चाहिँ नि बेचबिखन हो। तर हामीले के बुझ्नु पर्यो भन्दाखेरि आप्रवासनको क्रममा जो एक ठाउँबाट अर्को ठाउँ जानुहुन्छ, कामको लागि होस् या चाहिँ नि बसाइसराईको लागि होस्, पढाइको लागि होस्, सबैजना बेचबिखन हुँदैन, तर बेचबिखन हुने सम्भाव्यता त्यसमा अति नै हुन्छ।